नेपाल र इन्डियाको रिलेसनहरू हेर्दाखेरि यो एउटा ल्यान्डमार्क ट्रिटी जस्तै हो। त्यसको नाम हो Nepal India Treaty of Peace and Friendship 1950 हो। यस्तै गरी Treaty of Peace and Friendship हाम्रो चाइनासँग पनि छ। त्यो चाहिँ 1960मा भएको थियो। अनि त्यो दुइटालाई पनि एकचोटि कम्पेयर गरेर हेरौँला। तर यहाँ चाहिँ अब नर्मली यसको यो चाहिँ खत्तम भयो, यो कामै नलाग्ने भयो, यसले गर्दाखेरि नेपालको सभरेन्टी थ्रेटन भएको छ, अन्डरमाइन भएको छ भनेर धेरै ठाउँमा देख्न सकिन्छ, होइन? भनेको मतलब अब यहाँ हामी यसको विकनेसहरू के के छ हेर्न लागिरहेको छौँ है त। अब यो मैले ठ्याक्क त्यो बुकहरूमा पनि मैले एक दुईवटा बुक त कन्सल्ट गरेको छु, तर मैले त्यस्तो साह्रो त केही भेटिनँ। जस विकनेसेसहरू है, अब यो मैले आफै भेटाएको हो, कतिवटा बुक पनि हो यसको रिफरेन्स, कतिवटा मैले आफै पनि भेटाएको छ है त। यो विकनेसेसहरू फर्स्टमा त आर्टिकल 1मा के भनेको छ भन्दाखेरि रेस्पेक्ट फर, मतलब mutual respect for each other sovereignty, territorial integrity, independence यताउता के भनेको छ, होइन? अब यहाँ हेर्नु है, रेस्पेक्ट फर टेरिटोरियल इन्टिग्रिटी भनेको छ। र अस्ति अस्ति कन्टेम्पोरेरी हामीले के हेर्न सक्यौँ त भन्दाखेरि नेपालको सम्माननीय प्रधानमन्त्रीले गएर हामीले पनि भारतको टेरिटोरी मिचेको छौँ, उहाँहरूले पनि हाम्रो मिच्नु भएको छ भनेको मतलब यो 100% यो रेस्पेक्ट त भएको छैन। रेस्पेक्ट भएको भए कसैले पनि कसैको टेरिटोरी इन्क्रोच गर्दैन थियो। भनेपछि यो एउटा उसको फेलियर भयो है। Article 2, inform of serious friction भनेको मतलब कुनै पनि इन्डियाको कुनै अर्को देशसँग सिरियस फ्रिक्सन अथवा मिसअन्डरस्ट्यान्डिङ भयो वा नेपालको कुनै अर्को देशसँग सिरियस फ्रिक्सन वा मिसअन्डरस्ट्यान्डिङ भयो भने इन्डियाले नेपाललाई, नेपालले इन्डियालाई त्यो सम्बन्धी इन्फर्मेसन दिनुपर्ने थियो है यो ट्रिटी अनुसार। तर दियो? दिएन। किनकि इन्डियाको तिनचोटि मेजर वारमा ऊ परिसकेको छ, 1965मा पाकिस्तानसँग, 1971मा पाकिस्तानसँग र 1999मा पाकिस्तानसँग। यो तिनटैचोटि उसले दिएको छैन भनेर डिफ्रेन्ट आर्टिकलहरूमा लेखिएको छ है त। अब यहाँ Article 5, import arms, ammunitions, weapons from or through India है। अब यहाँ के अरे, the Government of Nepal shall be free to import arms, ammunition from or through territory of India भनेर भनेको छ। यो त्यति ठुलो समस्या त नहुनुपर्ने है लिगल्ली, किनकि फ्रम इन्डियाबाटै लिनुपर्छ भन्ने छैन, थ्रु पनि गर्न पायो है। तर त्यहाँ स्याल भन्ने शब्द छ है। स्याल भनेको सुडको भयो नि त। त्यहाँ त्यसको ठाउँमा, यो स्यालको ठाउँमा यहाँ मे आउनु पऱ्यो क्या। मतलब यहाँ चाहिँ उसले इन्डियाले नेपाललाई हेपेको देखियो भनेर धेरै ठाउँ धेरैजनाले भन्छन् है। बाँकीको नेक्स्ट भिडियो।